छु।
त्यो सकेपछि चाहिँ किन्ने।
त्यसपछि अस्ट्रेलिया टुर छ, त्यही टुरै मात्रै छ मेरो दिमागमा। अहिले केही किन्ने भन्ने सोच चाहिँ छैन, अलिअलि कमाउनुपर्छ भन्ने सोच छ, त्यति हो।
जस्तो तपाईँले भनिहाल्नुभयो होइन, तपाईँहरू अमेरिकामै हुनुहुन्थ्यो, यहाँ जेनजीहरूको निकै ठुलो आन्दोलन भयो, सरकारै ढल्यो होइन। यसलाई चाहिँ जस्तो अमेरिकामा बसिरहँदा एउटा कलाकारको हिसाबले तपाईँले स्ट्याटसमा राख्नु भएको थियो होइन, धेरै हामी पनि साथमा छौँ भनेर राखिरहनु भएको थियो, यहाँ धेरैले फेरि ज्यान पनि गुमाउनु भयो, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले?
मेन भनेको भ्रष्टाचार चाहिँ बन्द हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले सपोर्ट गरेको हो होइन। खासमा मलाई राजनीति यस्तो कुराहरू, को नेता बन्ने को नेताको लायक छ त्यो मलाई के पनि थाहा छैन, मलाई राजनीतिमा इन्ट्रेस्ट छैन। तर देश चाहिँ बाँच्नुपर्छ भन्ने कुरा हो, देश राम्रो हुनुपर्छ, देश चाहिँ विकास हुनुपर्छ, करप्सन चाहिँ हुनु हुँदैन भन्नेमा मैले सपोर्ट गरेको। तर त्यो बच्चाहरू त्यस्तो भइरहेको देखेर मलाई यति गाह्रो भयो नि। अन्त नेपालको त्यो सिंहदरबारहरू डढिरहेको भिडियोहरू देख्दाखेरि चाहिँ साँच्ची नै मलाई आफ्नो देशको कति माया लाग्दो रहेछ भन्ने कुरा जिन्दगीमा फर्स्ट टाइम मैले फिल गरेँ। त्योभन्दा अगाडि मैले फिल गरेको थिइनँ, किनभने पहिला पनि त्यस्तै भइरहेको थियो आन्दोलन सान्दोलन, त्यो बेला हामी सानै थियौँ कि। अनि अहिले त लाइभ त्यसरी देख्दाखेरि त्यो भाइहरूको त्यस्तो देख्दाखेरि मलाई एकदमै गाह्रो भएको थियो, साँच्चीकै नै गाह्रो भएको थियो त्यो बेला चाहिँ।
त्यो अपडेट हेरेर बसिरहँदाखेरि के भयो होला भनेर है,
रोएर प्रताप दाइ र म त रोएर आँखा यत्रो यत्रो पारेर बसेको थियौँ, सुन्ना र आँखा सुन्ना र रुँदै दाइले एउटा न्युज देखाउनुहुन्छ, फेरि म एउटा न्युज देखाउँछु होइन। एकदमै हामी दुईजना चाहिँ एकदम आत्तिएको थियौँ क्या। अनि बद्री दाई पनि तिमीहरू यति धेरै किन रियाक्ट गरिरहेको छौ, अलिक शान्त हो भन्नुभएको थियो कि दाइले। हामी एकदमै धेरै ओभर रियाक्ट गरिरहेको थियौँ क्या, टेन्सन एकदम धेरै भएको थियो कि त्यो देखेर।
त्यो बेलामा चाहिँ कस्तो म यही टाइममा चाहिँ आएछु, नेपालमै हुनुपर्ने रहेछ भन्ने फिल भयो?
म नेपाल भएको भए म जान्थेँ प्रोटेस्टमा, म जान पाइनँ भने म साँच्चीकै नै जान्थेँ क्या, मलाई एकदम जान मन थियो होइन, म जान्थेँ भन्ने चाहिँ भएको थियो।
जस्तो यहाँको अहिले पछिल्लो समयमा।